यस गरिमामय नगरसभाका अध्यक्ष महोदय एवं नगर सभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू, 81-82 को बजेट विनियोजनतर्फ जाँदैछु। जनताको सार्वभौम अधिकार, स्वतन्त्रता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै बारबर्दिया नगरपालिकाको उपप्रमुखको हैसियतले नेपालको संविधानको भाग 19 धारा 230 बमोजिम यस सम्मानित 15औं नगरसभा समक्ष आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको कार्यान्वयनको रूपमा रहेको बजेट प्रस्तुत गरिरहँदा खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक परिवर्तनका विभिन्न आन्दोलनमा जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। कृषि, उद्योग र पर्यटनमा वृद्धि बारबर्दिया नगरपालिकाको समृद्धि भन्ने मूल नाराका साथ नारालाई आत्मसात गरी स्वास्थ्य, शिक्षा, पूर्वाधार निर्माण, आर्थिक तथा सामाजिक विकास, उत्पादन र उत्पादकत्वमा वृद्धि, खानेपानी, सुरक्षित आवास जस्ता पूर्वाधारहरूको परिपूर्तिबाट नगरवासीहरूको जीवनस्तरमा सुधार गरी समृद्ध समाज निर्माण गर्ने अठोटका साथ नगरपालिका अघि बढिरहेको छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, यस नगरको अर्थ विधेयक 2080, विनियोजन विधेयक 2080, नीति तथा कार्यक्रम 2080, सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिक दलका विषयगत समितिका सुझाव, नगरसभा सदस्यज्यूहरूले दिनुभएको सुझाव, आम बुद्धिजीवी, नागरिक समाज, दिगो विकासका लक्ष्य तथा सङ्घ संस्था एवं सूचना प्रविधिका माध्यमबाट प्राप्त महत्त्वपूर्ण सुझावलाई समेटी आब 2081-82 को बजेट तर्जुमा गरिएको छ। चालु आर्थिक वर्ष 80-81 को कुल संशोधन बजेट रु 96 करोड 27 लाख 53 हजार मध्ये 2081 जेठ मसान्तसम्म चालु खर्च 42 करोड 98 लाख 79 हजार 73.6%, पुँजीगत खर्च 16 करोड 73 लाख 46 हजार 44.21% वित्तीय प्रगति देखिएको छ। चालु आवको सम्पन्न कार्ययोजनाहरू। यस आर्थिक वर्ष 80-81 मा पूर्वाधारमा विकासमा विनियोजित बजेटमध्ये कार्य सम्पन्न भएका ठूला आयोजनाहरू पदनाहा स्वास्थ्य चौकी भवन निर्माण कार्य सम्पन्न भई सेवा सुचारू गर्न मिल्ने अवस्थामा रहेको। नगर स्तरीय गौरवका योजनाहरू शहीद मार्ग कालोपत्रे, रूपलाल मार्ग कालोपत्रे निर्माण कार्यलाई पूर्णता पाएको। यसैगरी ढुङ्ग्रही प्रतीक्षालयदेखि कुसुम डाँडा सडक कालोपत्रे, जयनगर बजारभित्र नाली निर्माण, सडक बोर्डसँग साझेदारीमा सञ्चालित कालीराम थारूको घरदेखि पदनाहा जाने सडक स्तरोन्नति, जोगनपुर टोल सडक स्तरोन्नति योजनाहरूको निर्माण कार्य सम्पन्न भइसकेको छ। यसैगरी वार्ड नम्बर 5 को वडा कार्यालय भवन निर्माण, कोठारपुरदेखि गुलरा सडक नगरभित्र भित्री रिङ रोड परियोजना निर्माण कार्य सबै आर्थिक वर्षभित्र सम्पन्न हुने चरणमा रहेको छ। भीममार्ग सडक कालोपत्रे, नगर कबड हल निर्माण र प्रशासकीय भवनको थप निर्माण कार्य प्रगति उल्लेखनीय रहेको छ। बहुवर्षीय ठेक्का सम्झौता भई 15 बेडको नगर अस्पताल भवन, शीत भण्डार, धदवार तथा बान्याबार स्वास्थ्य चौकी, बर्थिङ सेन्टर भवन निर्माण र वार्ड नम्बर 2, 7, 8, 9, 11 का वडा कार्यालय भवन निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेका छन्। गत, विगत र चालु आर्थिक वर्षमा ठेक्का सम्झौता भई अपेक्षित प्रगति हासिल हुन नसकेका योजनाहरूको हकमा सम्बन्धित निर्माण व्यवसायीहरूलाई नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाई नगरको समेत कालो सूचीमा राखिनेछ। सभाध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू, अब म नगरपालिकाको आ.ब. 81-82 को विषयगत क्षेत्र अन्तर्गत कुल आय र व्ययको अनुमानित विवरण प्रस्तुत गर्न चाहन्छु। नीति तथा कार्यक्रम कार्यान्वयनका लागि आ.ब. 81-82 को कुल अनुमान रु 94,34,90,000 विनियोजन गरिएको छ। जस अन्तर्गत चालु खर्चतर्फ रु 59,32,28,000 अर्थात् 62.88% र पुँजीगत खर्चतर्फ 35,02,02,000 अर्थात् 37.12% विनियोजन गरिएको छ। आन्तरिक राजस्व, घर जग्गा रजिस्ट्रेसन, घर नक्सा पास, नदीजन्य पदार्थहरूको बाँडफाँडबाट प्राप्त आय समेत रु 5,32,72,000 प्राप्त हुने अनुमान गरिएको छ। सङ्घीय सरकारबाट प्राप्त राजस्व बाँडफाँड अन्तर्गत 15 करोड 62 लाख, प्रदेश सरकारतर्फ राजस्व बाँडफाँडबाट 96,99,000 प्राप्त हुने अनुमान गरिएको छ। सङ्घ र प्रदेश अन्तर सहकारी वित्तीय हस्तान्तरण अनुदान अन्तर्गत 72,52,37,000 प्राप्त हुने अनुमान गरिएको छ। अब म विषय क्षेत्रगत कार्यक्रम तथा विनियोजित बजेट प्रस्तुत गर्न चाहन्छु। नगर स्तरीय कार्यक्रमतर्फ सेवा प्रवाह र प्रशासन प्रभावकारी बनाई आम सेवाग्राहीलाई सुशासनको अनुभूति दिलाउन राष्ट्र सेवा कर्मचारीहरूको चुस्त दुरुस्त व्यवस्थापन गर्न नगरको चालु खर्चतर्फ 14 करोड 95 लाख विकास निर्माण तथा योजना खर्च सञ्चालन गर्न पुँजीगत खर्चतर्फ 16 करोड 46 लाख विनियोजन गरेको छु। वडा स्तरीय योजना तथा कार्यक्रमका लागि 5 करोड 34 लाख विनियोजन गरेको छु। नगरबाट सञ्चालन हुने कार्यक्रमहरूमा भूसेवा केन्द्र सञ्चालन रु 6,50,000, खानेपानी सरसफाई तथा स्वच्छता कार्यक्रम 22,50,000, जनतासँग मेयर कार्यक्रम असहाय बाल संरक्षण केन्द्र सञ्चालनका लागि रु 30 लाख, किसानसँग मेयर कार्यक्रम 1 करोड, विभिन्न वडा कार्यालय भवन निर्माण र बर्थिङ सेन्टर भवनका लागि 6 करोड 90 लाख र काठको पुल विस्थापन कार्यक्रम 45 लाख, साझेदारीमा आधारित भई प्रारम्भिक मल कल कारखाना स्थापनाका लागि रु 1 करोड विनियोजन गरेको छु। जयनगर बजारमा नाली निर्माणका लागि 50 लाख, शीत भण्डार निर्माण सङ्घीय सरकारसँग साझेदारीका लागि 1 करोड 50 लाख, उज्यालो बारबर्दिया कार्यक्रमका लागि 55 लाख, बारबर्दिया थनुवा विकास गरी थप संरचना निर्माणका लागि 25 लाख, कोठारपुर सदाशिव गुलरा भित्री रिङ रोड सडक स्तर उन्नतिलाई निरन्तरताका लागि 50 लाख, सङ्घीय सरकार तथा प्रदेश सरकारसँग साझेदारीमा शहीद मार्ग कालोपत्रे तथा ढुङ्ग्रै प्रतीक्षालय सडक कालोपत्रेका लागि रु 3 करोड 42 लाख बजेट व्यवस्था गरिएको छ। सङ्घीय वित्तीय हस्तान्तरण कार्यक्रम अन्तर्गत रही 15 बेडको नगर अस्पताल भवन निर्माणका लागि यस आबमा 5 करोड 87 लाख बजेट विनियोजन भएको छ। पालिकाका लागि अपरिहार्य रहेको साझेदारी रही दमकल खरिदका लागि रु 40 लाख, गौशाला व्यवस्थापन गरी सञ्चालन गर्नका लागि 42 लाख, सडक बीचमा रहेका विद्युत पोल व्यवस्थापनका लागि रु 45 लाख बजेट विनियोजन गरेको छ। अन्य ग्रामीण सडक मर्मत सम्भार, पार्क व्यवस्थापन, दिवसीय कार्यक्रम सञ्चालन, विद्यालय भवन निर्माण तथा संरचना सुधार जस्ता कार्यक्रम क्रियाकलापहरूका लागि समेत आवश्यक बजेट विनियोजन गरिएको छ। स्वास्थ्य सेवातर्फ स्वास्थ्य सेवामा आम जनताको पहुँच स्थापित गरी सर्वसुलभ रूपमा नगरवासीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न तथा निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने जनताको अधिकारको सुनिश्चितताका लागि सबै नगरको समग्र स्वास्थ्य क्षेत्रको विकासका लागि रु 3 करोड 11 लाख विनियोजन गरिएको छ। पशु सेवा शाखातर्फ पशु पंक्षी लगायतका कृषिजन्य वस्तुहरूको प्रवर्धन र कृषि सेवामा आबद्ध आम किसान वर्गलाई आवश्यक व्यावसायिक पशुपालन व्यवसाय गरी आत्मनिर्भरतर्फ उन्मुख गराउनका लागि रु 40,50,000 विनियोजन गरिएको छ। कृषि विकास शाखातर्फ कृषकहरूको आय आर्जनमा वृद्धि, कृषिमा आधारित कृषकहरूलाई बिउ लगायत कृषि सामग्रीहरूको सुलभ पहुँच स्थापित गर्न, कृषि प्राविधिक हस्तान्तरण एवं कृषि उत्पादनको वृद्धि गर्न रु 48,60,000 विनियोजन गरिएको छ। महिला तथा बालबालिका शाखातर्फ नगरमा बसोबास गर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, द्वन्द्व पीडित, अपाङ्ग, एकल महिला, दलित, वादी समुदाय लगायतको उचित सामाजिक सुरक्षा स्थापना गर्न, न्यायपूर्ण समाज स्थापना गर्न रु 23,50,000 विनियोजन गरिएको छ। शिक्षा तथा खेलकुद शाखातर्फ शिक्षामा सार्वजनिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि गरी अनिवार्य निशुल्क आधारभूत शिक्षा सुनिश्चिततालाई निरन्तरता दिई समग्र नगरको शैक्षिक विकासका लागि रु 6 करोड 7 लाख विनियोजन गरिएको छ। आर्थिक विकास शाखातर्फ विभिन्न किसिमका आम जनताका आबद्ध गरी रोजगार मार्फत उद्यमशीलता र उत्पादन एवं सहकारीलाई प्रवर्धनका लागि रु 5 लाख विनियोजन गरिएको छ। राजस्व उपशाखातर्फ राजस्वको दायरा विस्तार तथा राजस्व असुली लगायतका समग्र कार्यक्रमहरूलाई प्रभावकारी बनाई अपेक्षित राजस्व सङ्कलन कार्यका लागि रु 4,50,000 विनियोजन गरिएको छ। सूचना प्रविधि तथा उपशाखातर्फ सेवा प्रवाहमा विद्युतीय माध्यमबाट प्रभावकारी बनाई प्रविधि मैत्री सुशासन कायम गर्न रु 5 लाख विनियोजन गरिएको छ। न्यायिक समितितर्फ स्थानीय तहको न्याय सम्पादनको क्षेत्रलाई थप सशक्त बनाई न्याय निरूपणमा आम नगरवासीको पहुँच अभिवृद्धि एवं हिंसा न्यूनीकरणका लागि न्यायिक क्षेत्रमा रु 27 लाख विनियोजन गरिएको छ। वन तथा विपद व्यवस्थापनतर्फ वन वातावरणको रक्षा गर्दै विपद एवं जोखिम न्यूनीकरणका लागि विपद व्यवस्थापन कोष र विभिन्न कार्यक्रम सञ्चालन गरी हरित नगर निर्माणका लागि रु 25 लाख विनियोजन गरिएको छ। नगरको एकमात्र आफ्नो स्वामित्वमा रहेको प्राविधिक शिक्षालय शहीद विष्णु धनी स्मृति बहु प्राविधिक शिक्षालय सञ्चालन तथा व्यवस्थापनका लागि रु 30 लाख विनियोजन गरिएको छ। नगरमा रहेको विभिन्न वर्गको गरिबी निवारण कार्यक्रम सञ्चालन गर्न गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत सशस्त्र अनुदानमा रु 2,75,000 तथा स्वास्थ्य, शिक्षा, कृषि र कृषि क्षेत्रलाई समेट्ने बहुक्षेत्रीय पोषण कार्यक्रम आन्तरिक स्रोतबाट रु 90,000 विनियोजन गरिएको छ। नगरको गौरव र प्रतिष्ठा बढाउनका लागि आम सर्वसाधारणहरूको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको 11 वडा कार्यालयमा जम्मा रु 5 करोड 34 लाख बाँडफाँड गरी विनियोजन गरिएको छ। सङ्घ तथा प्रदेशबाट सशस्त्र अनुदान, विशेष अनुदान र समपूरक अनुदान रकम तोकिए बमोजिम विनियोजन गरिएको छ। राज्यको सुविधा दिँदै आएको ज्येष्ठ नागरिक, दलित, बालबालिका, अशक्त, अपाङ्ग, एकल महिला, लोपोन्मुख, सीमान्तकृत लगायतका वर्गहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन सङ्घीय सरकारको नीति र दर बमोजिम विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष 80-81 मा सञ्चालित आयोजनाहरूको भुक्तानीका सन्दर्भमा सङ्घीय र प्रदेश वित्तीय हस्तान्तरण अनुदानमा भएको कटौतीका कारण कार्यालयको दायित्व वृद्धि हुनु र कार्य सम्पन्न भएका आयोजनाहरूको भुक्तानी चरणमा आन्तरिक स्रोतबाट दबाब सिर्जना भइरहे पनि सबै आयोजनाको प्रगतिको आधारमा भुक्तानी भइरहेको र आगामी आ.ब. 81-82 मा हुने थप अनिवार्य दायित्वमा कमी ल्याउने प्रयास भइरहेको छ। प्रस्तुत बजेट तर्जुमा गर्ने क्रममा प्रत्यक्ष वा प्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधि, सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण सरोकारवाला निकाय, अहोरात्र खटिनुभएका यस नगरपालिकाका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, सञ्चार जगत लगायतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कृषि, उद्योग र पर्यटनमा वृद्धि बाह्रबर्दिया नगरपालिकाको समृद्धि भन्ने नारालाई साकार पार्नका लागि नीति तथा कार्यक्रम तथा बजेटको आधारमा रहनेछन्। यी कार्यक्रमहरूको सफल कार्यान्वयन नगरपालिकाबाट मात्र सम्भव नहुने भएको हुनाले यहाँ क्रियाशील राजनीतिक दल, सम्पूर्ण बाह्रबर्दियावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सहकारी तथा गैर सरकारी निकाय, निजी क्षेत्र, बडघर र सम्पूर्ण सामाजिक सङ्घ संस्था, नागरिक समाज सहित रचनात्मक एवं सक्रिय सहयोगको लागि अपेक्षा गर्दछु। धन्यवाद। रत्नकुमारी पाण्डे, नगर उपप्रमुख, बाह्रबर्दिया नगरपालिका, नगरपालिकाको कार्यालय, बर्दिया। धन्यवाद।
उपाध्यक्ष रत्नकुमारी पाण्डेज्यूबाट बजेट तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। यहाँहरूको सबैको हातमा एक एक प्रति पनि प्राप्त भइसकेकै अवस्था हो। यहाँहरूले अध्ययन गर्नुभएको छ र सो उप सक्रिय भाग लिनको लागि 10 मिनट समय प्रदान गरिएको थियो। उक्त समयभित्र सचिवालयमा नाम दर्ज नभएको हुनाले यो समय सीमा समाप्त भएको जानकारी गराउँदछु। आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम पारितका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुनुहुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुनुहुनेले हुन्छ भन्नुहोस्, विपक्षमा हुनुहुनेले हुन्न भन्नुहोस्। विपक्षमा कुनै पनि ध्वनि नआएको हुनाले र प्रस्तावको पक्षमा सम्पूर्ण ध्वनि आवाज आएको हुनाले सर्वसम्मत रूपमा यस प्रस्ताव पारित भएको घोषणा गर्दछु। धन्यवाद।